म
ढुङ्गा कतकमा चिप्लो कि जुत्ता हालेको चिप्लिछ नि यहाँ छिटो।
लाइनमा
ओ बाजे बाजे कुरो उठा।
ढुङ्गा उफ्रो यार। मसिनले ब्यागकी खेटखेट हान्दाखेरि माथि ड्रम गयो भने मान्छेहरू त स्वाट्टी तल खोला पुग्नन् रे। हुन परेर यार पुरा खडिरो लाग्यो जस्तो देखिरहेछ त्यो हिमाल पनि।
मैले छान्ने विचार चाहिँ
चढी चढी चाहिँ थाकिया छन् रे। अनि यो एकछिन चाहिँ यिनीहरू चाहिँ फ्रेस हुन् भनेर चाहिँ यहाँ बाहिर चाहिँ छोडिदिएका छौँ हामीले। Hello everyone, welcome back to my YouTube channel. So guys, तपाईँहरूले धेरै धेरै स्वागत छ। सो गाइज, खासमा आज मेरो भ्लग कहाँबाट सुरु हुन्छ थाहा छ? यहाँ चाहिँ हाम्रो चाहिँ दोमै भन्ने ठाउँबाट। खासमा चाहिँ म चाहिँ घरबाट भ्लग सुरु गर्नु भनेको, तर भएन त्यहाँबाट है। अनि त्यहाँ घरबाट भर्खर खानापिना खाएँ, अनि ड्याङ्गै गाडी आयो, गाडीमा बसेँ, त्यहाँबाट सकियो काम पुरा खल्लास खत्तम। सो गाइज, म दोमै चाहिँ किन आएको छु थाहा छ तपाईँहरूलाई? खासमा चाहिँ यहाँ चाहिँ कुखुरा लिन आएको छु है म, साना साना चुजा चिकन, साना साना बच्चा। अनि यिनीहरू चाहिँ हाम्रो भावनाजीले चाहिँ यहाँ चाहिँ ल्याइदिइसकेका रहेछन्। खासमा चाहिँ म पारी रोडमै जाऊँ भनेको, उनले चाहिँ यहाँ आधी बाटोसम्म ल्याइदिइसकेका रहेछन्। ऊ चल्लाहरू चाहिँ यता छन्, यो च्याउ च्याउने अहिले चाहिँ बाटोमा छोडिदिएका छौँ। यिनीहरू चाहिँ गाडीमा चढी चढी चाहिँ थाकिया छन् रे। अनि यो एकछिन चाहिँ यिनीहरू चाहिँ फ्रेस हुन् भनेर चाहिँ यहाँ बाहिर चाहिँ छोडिदिएका छौँ हामीले। अनि हाम्रो चाहिँ सेकेन्ड पर्सन यता हुनुहुन्छ, मिस भावना, बिजी हुनुहुन्छ यार। ओ भावना, भन्नुहोस् कहाँबाट ल्याउनु भयो, के गर्नुभयो कुखुरा? पोखराबाट। ल ठिक छ। अनि सँगसँगै आज त्यहाँ हामीसँग चाहिँ माइला सर पनि छन् है। फेरि माइला सर उतातिर बिजी हुनुहुन्छ, ऊ पारितिर गर्लफ्रेन्डसँग फोन गर्न लाग्नु भएको छ। सो गाइज, यही हो। अब यहाँबाट चाहिँ फेरि उचालेर चाहिँ घरसम्म लग्नुपर्छ। यहाँबाट कम्तीमा मेरो घर पुग्ने चाहिँ हिँडेर चाहिँ 2 घन्टा जति लाग्छ। सो यहाँबाट फेरि धेरै उकाली छ कि ऊ माथि त्यहाँ देखिरहेछ, त्यहाँको उकाली चाहिँ माथि चढेर जाने हो, त्यहाँबाट बल्ल सिधा आउँछ। 1 घन्टा जति चाहिँ हामीले उकाली चढ्ने लाग्छ, अनि सिधा बाटो चाहिँ 1 घन्टा जति लाग्ला। सो गाइज, केही छैन, अब जाम होइन, यहाँ यिनीहरूले प्याक गरौँ पहिले, अनि त्यस पछाडि हिँडौँ, अनि फेरि घर पुगेपछि बल्ल चाहिँ हेरौँ ल यिनीहरूलाई चाहिँ कसरी राख्ने, के गरी राख्ने भनेर। किनकि सयार गर्न चाहिँ अलिक गाह्रै मानेको छु होइन, यिनी चाहिँ धेरै साना छन् के होइन, यिनीहरूले चाहिँ केयरिङ गर्न चाहिँ अलिक गाह्रै होला जस्तो लागेको छ मलाई। सो ओके गाइज, भेटौँला अब बिच बाटोमा हिँड्दै फिर्दै। ल ओके गाइज, हामीले चाहिँ बक्समा चाहिँ प्याक गरिसक्यौँ। एउटा बक्स चाहिँ उता हाम्रो माइला मामासँग छ, हामीले एउटा बक्स चाहिँ मसँग छ। यिनी टोटली चाहिँ 70वटा छन् है। फेरि हाम्रो भावनाजीले उहाँ चाहिँ दाना बोकिराख्नु भएको छ। सो गाइज, अब लाग्यौँ हामी बाटो मजाले। तर यहाँ चाहिँ गाह्रो के छ भनेपछि उकाली चढ्न चाहिँ गाह्रो छ। ऊ त्यहाँको उकाली हेर्नुहोस् त, पल्टिगयो के यार। सो ओके गाइज, फेरि पनि कुखुरा चाहिँ मैले चाहिँ धेरै थप गरेँ, योचोटि चाहिँ 70वटा थप गरेको छु। सो गाइज, के हुन्छ अब हाम्रो बिजनेस चाहिँ कसरी ग्रो गर्ने हो त्यो कुरा पनि यदि तपाईँहरूले कसैले चाहिँ मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ भने केही सल्लाह सुझाव चाहिँ दिनु होला। सो गाइज, अब कसरी हुर्काउने, म पनि फर्स्ट एक्सपिरियन्स हो, मैले पनि केही थाहा छैन यिनीहरूको बारेमा होइन, यिनीहरूले चाहिँ कसरी पाल्ने कसरी हुर्काउने भन्ने कुरा। सो लगाऊँ, त्यही पनि अब पालौँ होइन। हरेक कुराको सुरुवात चाहिँ अब जिरोबाटै हुने हो होइन। अब म चाहिँ अहिले जिरो लेभलमा छु, तर केही समयपछि सायद केही थाहा भयो भने हिरो लेभलमा पनि पुग्न सकिन्छ नि त गाइज होइन। होइन माइला सर, के कसो? सो आज हाम्रो माइला सरले चाहिँ धेरै धेरै धन्यवाद छ, किनकि उहाँ चाहिँ मेरो हेल्पको लागि चाहिँ मसँग यहाँ एकदम घरको चाहिँ 3-3 घन्टाको बाटो तय गरेर चाहिँ आउनु भएको छ होइन माइला सर?
हो,
हो, खुसी हुनुहुन्छ, दुखी त हुनुहुन्न होइन?
खुसी छु।
कहिले पर्दाखेरि म पनि तपाईँले चाहिँ हेल्प गरौँला होइन, पर्दाखेरि मैले हेल्प गर्नु पऱ्यो कि कसो? हाम्रो भावनाजी त उहाँ पछि कता हराउनु भयो यार। सो ओके गाइज, केही छैन, अहिले हिँडौँ होइन, बाटो पनि यहाँ अलिक उकाली छ, हिँड्न अलिक गाह्रो हुन्छ। अब फेरि एकछिनपछि ऊ माथि गएर चाहिँ हामी फेरि रेस्ट गर्नेछौँ। फेरि हामी त्यही रेस्ट गर्ने क्रममा चाहिँ त्यहाँको यताउतिको चाहिँ डाँडापाखा पनि हेरौँला, अनि त्यहीँ गएर चाहिँ बसौँला है। Okay guys, so okay guys, अहिले चाहिँ हामी चाहिँ आधी उकालो काटेर चाहिँ आधी उकालीमा पुग्यौँ।
सानो किन्ने क्या त्यो ठुलो लास्टमा मलाई थका लाग्यो।
थकाइ लाग्छ अरे हाम्रो भावनाजीलाई। हाम्रो माइला सरले त घाम साम थकाइ लागेर ऊ नाङ्गै बडी देखाएर बस्नु भएको छ, उभिनु भएको छ।
ओ हामी
अनि हाम्रो चल्ला चाहिँ यहाँ च्याउ च्याउ गरिरहेछन् पुरा। यो सुन्नु त आवाज, भोक लागिरहेछ अरे, यी च्याउ च्याउ गरिरहेछन्।
भोक लाग्यो मलाई, यस्तो भोक लाग्यो, मलाई यस्तो भोक लाग्यो।
एउटा यता छ, एउटा उता छ।
के भयो तँलाई? ल्याउ।
ल यो किन निस्क्यो त बाहिर, हाल त्यो भित्र
माथिको रोड के
भाग्ला अहिले फेरि यिनीहरू भ्याङ भ्याङ।
त्यो रोड के भयो भन्ने कुरो मलाई नसोध र मलाई के चुनावमा भोट हालेर मलाई जिताएको थियो।
मैले बनाउन होइन, रोड त डेन्जरै छ होइन। त्यहाँ रोड चाहिँ कति यार नसकेर त होला होइन, पहिला माथिबाट खनेको छ ऊ टपमा, अनि फेरि अहिले एकछिन के यहाँ तल आजभोलि भर्खर भर्खर मसिन लाग्छ त्यो। 1 2 3 3 3 ठाउँबाट चाहिँ काट्न नसकेर चाहिँ बनाएको छ यार।
कस्तो बनाएको नेता जस्तो मलाई कस्तो
अनि यहाँबाट एउटा बियोको नजारा चाहिँ के देखिन्छ भने हाम्रो रुकुमको सिस्ने हिमाली हेर्नुहोस् गाइस, दामी बियो छ है। आजभोलि हिउँ परेकै रहेनछ, यो साल हिउँ नपरेर यार पुरा खडिरो लाग्यो जस्तो देखिरहेछ त्यो हिमाल पनि।
मैले छान्ने विचार चाहिँ गएर जान्छ, दुई दिन जान्छ भने खट्टे पारे।
अनि ऊ यहाँ पाल्नु साइड चाहिँ पुरा केराबारी छ है फेरि, यो दामी छ केराबारी यतातिर।
जोइ खै र जोइ।
मेरो ठुलो गयो।
के
हामी त के पठाउँछ गऱ्यो अनि के
जोइले नै कल कल जाने लिन, एक दिन जाम्ला लिन।
म कहाँ पिट्यो म आफै भागेर गएको यार,
त्यो तिम्रो त दाँत फोहोर दाँत देखेर नि भाग्यो होला यार।
आफै भागेर जान्छन् होइन, आफै भागेर जान्छन् होइन,
आफै भागेर त
कस्तो खालको हुन्छ यार त्यो भाग्ने।
गए झन् रहेर
अनि यतातिर पुरै बाटो छ यो, यहाँबाट बाटो, यहाँबाट सर्ट उता गएछ, त्यहाँबाट मुडेर फेरि यताबाट खर्र यता आछ।
गए झन् कुद्यो, गए झन् रहेर
हामी जाने भनेको उतै हो, उतै छ हाम्रो घर।
मैले
के हो रे माइला सर,
दाँत घोर्दैनन् होला कि यिनले, त्यही भएर हेर नि दाँत कति फोहोर छ, त्यही भएर पहिले गयो।
घोट्नुहुन्न मामा?
कहिले मारेको
अरे यार त्यो त फेरि यसो किस गर्दाखेरि गन्नान्छ होला नि त
अँ त नि हो कि होइन ल भन त।
होइन?
केस गर्दै गर्दै
के गर्नुहुन्छ त त्यसो भए?
त्यो सँगै सुत्दाखेरि त एउटै भुँडो सुत्दाखेरि त त्यो गन्ध त आइहाल्छ नि। देश खाइ शेष भए मान्छेले नि एउटा ब्रुस नगर्ने के भयो?
अनि माइला सर थाकिनु भएको छ त तपाईँ?
ठ्याक्कै छैन, अझ एक बारी उगार्नुपर्छ।
हो त्यसो भए सबै बोक्नु होइन, एउटा दुईवटा तिनवटा छ यो भारी, तिनवटै बोक्नु त थाकिनुहुन्छ कि हुन्न?
यो मर्न सक्छु मजाले।
तपाईँले म एनर्जी ड्रिङ्क दिनेवाला छु कि अब उता बजार पुगेर, भलाभट पुगेर।
जिउ
एनर्जी ड्रिङ्क
अहिले एनर्जी ड्रिङ्क खाएपछि त
जिउ मान्दिनँ के माथिन्छ मान्छे।
ओ माथिन्छ
एनर्जी ड्रिङ्कले कहाँ मात्तिन्छन् हो, जोसमा आउँछ त त्यसले त, मात्तिने कुरै हुन्न त्यसले।
हो मान्छेलाई खटिन्छ देख्ने।
त्यो बाबामा माथिन्छ देखाउँला, तिम्रो देखाउला मैले माथि
तिनवटा तपाईँले देख्नु होला कि उहाँले?
त्यो गणेश यता हेर न, त्यो डोजर नेरेको त्यो ढुङ्गा यस्तो बुल्टिङ त्यो जुम गरेर त्यो मान्छे देखाउँछ, त्यो कहाँनिर अड्डिरहन् तिनीहरू यार।
अनि यो यार यी
सक्नु पऱ्यो नि त्यो पल्टन त
त्यो ढुङ्गा
ढुङ्गा उफ्रो यार, मसिनले ब्यागकी खेटखेट हान्दाखेरि माथि ड्रम गयो भने मान्छेहरू त स्वाट्टी तल खोला पुग्नन् रे। कस्तो खालका मान्छे हुने यार, डर पनि नमान्ने। अनि यो रोड चाहिँ फेरि तलबाट हेरेर कति आफ्नो खस्या छ नि,
नगर के
तलबाट आफ्नो खस्या छ, त्यहाँबाट यस्तो लगाएका छन्, के रहेछन् खासमा?
हालेको छोटो मान्छे सबै जाऊ पारी हेर्नु।
के माने अरे
रोड के रोड हेर न, त्यहाँबाट त्यस्तो छ, अनि माथिबाट हेर त्यस्तो यस्तो यस्तो रोड।
छड्डे माने
जन्नौ पहिला ठोक्यो मऱ्यो गाडी एउटा बच्चा नि म ठोक्यो बेला भागेर म गएँ एउटा बच्चा हेर यहाँ ठोक्यो मऱ्यो
त्यो
कहाँबाट
मरमा के भागेर म गएको थियौँ डुल्न मतिर माथि पनि ठोक्यो यत्रो जुङ्गा रहेछ कहाँ बाटोमा
माथि किन?
त्यो होइन क्या, यता सुन, यो कुरा मलाई थाहा छैन। म त्यो ऊ यिनकै माइत हो फेरि, त्यो ससुरालतिर ऊ त्यो घर देखिन्छ नि पारी,
ए कसको, इन मामाको?
अँ यिनको ससुराल त्यो यो गोठदेखि उतातिर हो नि त यिनको त। अनि त्यही ससुरालको गोठको मुनतिर के गर्यो भनेपछि म चाहिँ त्यो रोड लाइनमा
माथि थिएँ म डुङ्गा गर्दा माथि चिप्लो कि कहाँ हालेको चिप्लो छ नि यहाँ छिटो ओ बाजे बाजे कुरो उता
तपाईँले पल्टाउनु भयो हो?
अघि
हत्तेरी मान्छे मार्नु होला यार तपाईँले, फेरि त्यस्तो नगर्नु होला।
कहाँ ठुलो ढुङ्गा अनि त्यो गोठमा त्यो बुढो आएको थियो होइन, अनि म चाहिँ त्यो रोड लाइनमा काम गर्दा त्यहाँ कुकिङ काम गर्थेँ क्या। त्यहाँबाट यिनीहरू गयो दुइटा यताबाट, अनि
यता होइन उता तान्छौँ
उता आयो यता आयो चुहाइ कारिरहेको थियो बुढाले, के बिटारिरहेको थियो तल माथि यता माटेर ढुङ्गा पल्टाइदिए आसम।
ठोक्यो मऱ्यो त
त्यो मान्छे त्यो ठ्याक्कै यसरी बसेको मान्छे यहाँनिरबाट गयो क्या त्यो ढुङ्गा
भाग्य बलियो त्यसको।
के हिसाबले बाँच्यो। तर यतापट्टि यता त्यो ठाउँ कान्छालाई ल त त्यही समातिदिन्थ्यो माइलालाई, पाटा माइलालाई।
ज्यानमारा केसमा जाकिन्छ भित्र होइन, कति जाकिन्छ 20 वर्ष
के हो त्यो डायलग पनि थियो क्या, त्यो एउटा खतरा डायलग म सोध्नुपर्छ त्यो ग्रुपलाई, त्यो डायलग खतरा डायलग भनेको थियो यिनलाई त्यो बुढाले।
के हो?
के गर्छ
त्यो यति पछिसम्म हामी बिर्सेको छैनौँ त्यो, यति यस्तो घत लाग्ने क्या, जस्तै हुन्छ नि घत लाग्ने कुरा गरिरहेको थियो क्या त्यो बुढाले। रक्सी खाएर त पुरा पछि त केही वर्षपछि त फेरि त्यही घरको माथिबाट त उडाइदिएर आएछ पिटी।
पछि त याद गर ल।
भेट्न गएको थियो क्या खास तिनीहरू चाहिँ।
हाम्रो कहाँबाट आन्छ कि माथिबाट त्यहाँ केउरो माछा धेरै खाइदियो के बाइकसँग गएको थियौँ, बाइकसँग गइयो माथितिर गइयो, त्यो रक्सी खाइकन आइयो होटलबाट।
किन जानुभएको थियो छुट्टी बस्न?
त्यो यत्रो डुङ्गा रहेछ, यत्रो रहेछ कि
ढुङ्गा नि यत्रो बाटोमा त्यो हामीलाई बयान गर्न पठाइदिन्थ्यो नि के कसरी हान्यो पिटेर। त्यो ढुङ्गा लगायो भने त ढुङ्गाले अब पिटेर माऱ्यो भने हामी त त्यहाँ बयानमा त कतिचोटि चौकी जानुपर्छ त्यतिखेर, हो कि ल भन त। तिमीहरूले हेरेको छ, हामी त फेरि हेरिरहेको नि त्यो मान्छे त के गरिरहन्।
यस्तै डुङ्गा यस्तै म त्यही गएको थिएँ, त्यो त माथि चिप्लो
के हानी हो त यार त्यस्तो चिप्लाउने यार ढुङ्गा।
त्यो दरवाजा रहेछ क्या, त्यो ठ्याक्कै अझ
बढी मात्या थियो कि हो ज्यान?
नि लगाएर दरवाजा रहेछ नि।
ठ्याक छ त त्यसो भए।
सेप हो क्या अनि।
फाइनली गाइज हाम्रो रेस्ट चाहिँ पुरा भयो। अब यहाँबाट हामी हिँड्न लागिसकेका छौँ। अब हाम्रो माइला सरले चाहिँ पुरा दाना बोकिराख्नु भएको छ।
बिहान हिँड्ने।
के अरे यार?
Oh my God! Wow!
गोरा रे।
ल मलाई बोकाएर यता उता भिडतिर
हत्तेरिका, यो को लग्ने हो त यार? तिमीहरू बोका बोक गरिकन जाने यार, यो यत्रो सामान को लग्ने हो त यार?
यिनले बोक्छन्, म बाँधिकन
No, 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 no.
जाम के भयो, म लगिहाल्ने बोकिन। अहिले घाराम गरम जान्छन् नि दुई तिन। ल जाम टोप, चलो let's move.
होइन
टोली हिँड्यो। म चाहिँ मेरो भोजा चाहिँ यही हो। जाम माथि पसलमा खाम्ला नि त केही। रोडै रोड जाम नि, उकालीमा झ्याउ लाग्छ यार मलाई त। हेर्नुहोस् त यत्रो उकाली बाब्रे, बरु रोडै रोड हिँड्दै हिँड्दै जाम्ला। चलो हिँड्नुहोस् के, हिँड्नुहोस् के माइला सर यार, हिँड्नुहोस् के यार, हेर्नुहोस्
होइन हिँड के हिँड होइन
सिङ्गल त आइज न यहाँ, त मुर्दार त सिङ्गल त आइज न यहाँ,
अगाडि हिँड्नुहोस् तपाईँ। को सिङ्गल हो?
के अरे
त मुर्दार सिङ्गल त आइज न यहाँ है।
को कहाँ छ?
पऱ्यो
ए दुईटा बसेका छन्। त्यो पनि अब तिनीहरू नचिने होला।
भाइ।
ए यताबाट जाऊँ न सबैजना।
यताबाट जाम क्या सँगै। ए यार तपाईँ यार एक्लै जाने भन्नुहुन्छ यार।
साथ छोड्नु डायलग, यति डायलग तिमीले सुनेको छैन। साथ छोड्नु, के भात
भात नछोड्नु,
ए घाँस, घाँस छोड्नु साथ नछोड्नु।
छोड्नु, साथ नछोड्नु। त्यही भएर बरु भात छोड्नु, भोक भोक हिँडौँ तर साथीसँगै हिँडौँ ल।
घाँस नछोड्नु नि।
समझ में आया क्या हाम्रो माइला सर? आया कि नहीं?
त्यो केटी कतितिर त्यहाँ पुग्यो
डुग्रे होला, डुग्रे होला।
तिम्रो बहिनी, गणेशको बहिनी नि।
सो ओके गाइज, अब हिँड्दैछौँ फेरि जहाँ हामी रेस्ट गर्छौँ त्यहीँबाट चाहिँ भ्लग सुरु गरौँ गाइज।
गरम ल गरम
ल गाइज फाइनली हामी चाहिँ अहिले चाहिँ अर्को अब उकाली काटेर चाहिँ बल्ल अन्तिम चरणमा आछौँ। अनि हाम्रो चल्लाहरूले चाहिँ अलिक भोका रहेछन्, अनि बाटोमा खोलेर चाहिँ दाना दिएर चाहिँ यस्तो गराएछौँ। यी टक्क लगाएर अब छोपेर चाहिँ अब कार्टुनमा राख्छौँ, त्यस पछाडि लानेछौँ अब घरतिर। अहिले चाहिँ अलिक फ्रेस भएको छ नि यी। यो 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 यहीँ बाटोमै हरान यार। ल ओके गाइज, अब एकछिनपछि भेटौँला अब अन्य ठाउँमा जहाँ हामी बसौँला त्यहीँ।
बराबर बा भन्ने भन्ने बा भनेको भोलि।
अब यिनीहरूले चाहिँ प्याकस्याक गरेर बन्द गरेर यहाँबाट चाहिँ हिँड्नेवाला छौँ है गाइज। अब सो फाइनली गाइज हामी चाहिँ अब घर पुगिसक्यौँ। घर पुगेर पनि चल्लाहरूले चाहिँ पुरै खोरमा राखिसकेको छु। यो हेर्नुहोस् यहाँ मजाले भित्र खाइरहेछन्। यहाँबाट जालीबाट देखिन्छ, यहाँबाट देखाइदिन्छु म। यी स्याउ स्याउ गरिरहेछन् पुरै। ल अहिले हामी चाहिँ यिनलाई चाहिँ अहिले घाममा राख्ने प्लान गरिरहेछौँ। घाममा राखौँ होइन, यहाँ मजाले ओछ्यान लगाइदिएर मजाको। ल यहाँ चाहिँ घाममा राखेर चाहिँ मजाले अब ए काउन्ट गरिरहेछौँ। ल काउन्ट गरेर 5। पुरा पानीमा खेलिकन भिज्या रहेछ अरे एउटा त।
अनि हो त्यो भिजिन्छन् क्या, त्यही भएर पानी त आएको चित्त लाग्यो गोलु, म सकेन क्या पर पछि।
गोलु, ओ गोलु, खै म निकालिकन दिन्छु। कति भयो? हाँ के रे? हुन्छ ल म निकाल्दै दिने गर्छु है। ए ओहो हो हो, हाँ
यता उता नखा त
ल अँ दे एक
सक्छौ अट्टो 10 8 9
कति भयो? 9 10।
10 परे जाऊ
यहाँ जुत्तैसँग जाँदाखेरि फेरि अलिक फोहोर जान्छ क्या, फेरि पुरा हगेर यी खत्तम गराइसक्यो अहिले एकैछिनका।
पछि गरौँ है, गम गम हालिदिनु गम गम हालिदिनु।
हाँ हुन्छ दे.
ए तिमीहरू छिटै नखाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ।
ए कस्तो च्याउ च्याउ गरिरहेछन्। अहिले त धेरै साना सानो छ नि, यिनीहरूले हुर्किने चाहिँ अलि टाइम लाग्ला जस्तो लाग्यो मलाई।
यता यता लखेर त म
लौ यता आऊ, यता यता। कस्तो च्याउ च्याउ न म्याउ म्याउ गरेका छन् यार। उतै हान्छन् यार, जता बढी छन् उतै पस्ने रहेछन् यिनीहरू। घाम ताप बाबु नानीहरू, अहिले पछि आउला यहाँ खोरमा फेरि एकैछिन खोर बनाइले यार। यिनीहरूको लागि सुरुमा चाहिँ मैले खासमा चाहिँ खोर बनाइदिनु पर्ने एउटा ठुलो, यो खोर त धेरै सानो भयो यार होइन, ठुलो खोर बनाइदियो भने चाहिँ सही हुन्थ्यो। Okay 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 okay, जाऊ जाऊ बाबु जाऊ जाऊ, बाहिर एकछिन घाम ताप्ने।
आज मात्र है, फेरि घाम त ताप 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 भन्ने मात्रै हो, भोलिदेखि त यहीँ ठिक छ।
हो ल ठिक छ। होइन यहाँ बिहान त अहिले साँझ भयो भने मात्रै जान्छ कि, नत्र बिहान त यहाँ घामी हुन्छ, चर्को हुन्छ एकदम।
घाम न यहाँ नतातिन्जेलसम्म ननिकाल है साथी।
ल ल अब नि म यो सानो खोरबाट कसरी निस्किने हो अब? ओहो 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 अट्किगे। आइया आ आ ल यतिवटा चल्ला छन् यहाँ हेर्नुहोस्। यिनीहरूले खाइरहेको छैनन् त अब। ए पानीमा पस्यो। अहिले त दाना खाएर पनि अगायो कि होइन, खानै लाएको छैनन् यो,
अगायो होला।
अगायो यो, खान लाएको छैनन्। आऊ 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 यता आऊ यता आऊ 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 आऊ। ल ओके गाइज, फाइनली आजको भ्लग चाहिँ यहीँ अन्त्य गरिदिउँ होइन। हामी चाहिँ चल्ला लिएर पनि घर पुगिसक्यौँ। अब भेटौँला फेरि अर्को नेक्स्ट भ्लगमा है। Okay guys, see you guys, take care guys.